मदन भण्डारीको जन्म जयन्ती सेरोफेरोमा कतिपय नेपाली कम्युनिस्ट नेताहरूले फेरि एकपटक कम्युनिस्ट एकताको चर्चा गरेका छन्। कम्युनिस्ट विचारधारा अपनाएको पहिलो राजनैतिक दल स्थापना भएको 75 वर्षभन्दा धेरै भइसकेको छ। तर यसबीचमा नेपालका कम्युनिस्ट दलहरू जुट्नुको साटो फुट्दै अनेक दल तथा विचार समूहमा विभाजित भइसकेका छन्। थुप्रै दलका रूपमा नेपालमा कम्युनिस्ट दल तथा विचार समूहमा विभक्त हुँदा समेत नेताहरूले एकताका कुरा गर्न भने छोडेका छैनन्। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुष्पलाल जयन्तीको अवसरमा बोल्दै पुनः एकताको धारणा अघि सारेका छन्। उनले 2074 सालमा एमालेसँग एकता गरेर कम्युनिस्टहरूलाई एकजुट बनाउने प्रयास गरे पनि सफल नभएको भन्दै दोष जति अर्काको थाप्लोमा हाल्ने प्रवृत्तिको अन्त्य भए कम्युनिस्ट एकता हुन सक्ने उल्लेख गरेका थिए। कम्युनिस्ट दलहरूको नीति सिद्धान्त र विचार मिले पनि अधिकांशको व्यवहार आपसमा मिलेको देखिँदैन। विभाजित भएपछिको तितो पोख्न नेताहरूले छोडेका छैनन्। त्यसमाथि सत्ता र शक्ति कसको नियन्त्रणमा रहने भन्ने कुराले पनि भूमिका खेलेको देखिन्छ। अहिले सत्तामा कम्युनिस्ट दलहरूको सहकार्य छ। धेरैले नयाँ समीकरण बन्दा वामपन्थी एकताको दिशामा अघि बढेको बताए पनि उनीहरूको मत भने अधिकांश विषयमा मिलेको देखिँदैन। त्यसो त केही समय पहिले समाजवादी मोर्चाको गठन समेत गरिएको थियो। सबैभन्दा ठूलो कम्युनिस्ट दल नअटाएको मोर्चा सत्ता र शक्तिको खेलमा पर्दा औचित्यहीन जस्तै बनेको छ। धेरै कम्युनिस्ट दलहरू त आफू भूमिगत अवस्थामै रहेका बेलामा समेत फुटेका र फेरि जुटेका छन्। 2062-63को जनआन्दोलनपछि माओवादी शान्ति प्रक्रिया मार्फत राष्ट्रिय राजनीतिमा आएसँगै पटक पटक वामपन्थी एकताको चर्चा हुने गरेको छ। तर माओवादी केन्द्रले जोडतोडले एकताका कुरा गरिरहँदा खुला राजनीतिमा आएसँगै माओवादी पार्टी आफै विभिन्न समूहमा विभाजित भइसकेको छ। त्यसो त धेरैलाई आश्चर्यमा पार्दै 6 वर्ष अघि नेपालका ठूला कम्युनिस्ट दलहरू नेकपा एमाले र माओवादी केन्द्रबीच एकताको प्रक्रिया अघि बढेको थियो। 2074 सालमा चुनावी तालमेल गरेका दुई दलले 2075 जेठमा नेपाल कम्युनिस्ट पार्टी बनाएका थिए। झन्डै 2/3 बहुमत पाएको उक्त दलका नेताहरूबीच देखिएको तिक्ततापछि नेकपा फुटेर तीन टुक्रा भइसकेको छ। 2079को आम निर्वाचनमा पहिले एकै ठाउँमा रहेका केपी ओलीले नेतृत्व गरेको एमाले, पुष्पकमल दाहालले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी अलग अलग अस्तित्वमा आइसकेका थिए। सो तिक्ततापूर्ण विभाजनपछि भएको आम चुनावपछि माओवादी केन्द्र र एमाले छोटो समयका लागि सत्ता सहकार्य गर्दा नेकपा एकीकृत समाजवादी समीकरणमा सहभागी भएको थिएन। तर अहिले भने एकीकृत समाजवादी समेत माओवादी केन्द्र र नेकपा एमालेसँगै एउटै समीकरणमा रहेको छ। तर अहिले पनि एमाले विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमाले अध्यक्ष ओलीबीच सुमधुर सम्बन्ध स्थापित हुन सकेको देखिँदैन। नेपालमा पटक पटक वामपन्थी बीच एकताको कुरा चले पनि त्यो असम्भव जस्तो देखिने लामो समय कम्युनिस्ट राजनीतिमा संलग्न भएकाहरूको तर्क छ। कम्युनिस्ट एकता विभिन्न ऐतिहासिक घटनाक्रम हेर्दा एकादेशको कथा जस्तै भए पनि कम्युनिस्टहरूले भोटको राजनीतिका लागि सहकारी एकताका कुरा गर्न नछोडेको धेरैजसो राजनीतिका जानकारहरूको तर्क छ।